Welcome to Bull House Investment, everyone. Recent डेजमा अब मार्केटको फ्लो हेर्छौँ भने अलिकति डाउन ट्रेन्डमै चलिराखेको छ मार्केट हैन। र आजको भिडियोमा चाहिँ हामी हजुरहरूले नै दिनुभएको स्टकहरूको बारेमा, सबै स्टकहरूको बारेमा कुरा गर्नेछौँ। विभिन्न न्युजहरू आएको छ मार्केटमा रिसेन्ट डेजमा हैन। भर्खरै मार्केट क्लोज भइसकेपछि अब विभिन्न न्युजहरू आएको छ आज फ्राइडेको लागि भनेर। हिजो थर्सडे बेलुका आएको न्युज भनेको चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ जुन ब्रोकर कमिसन घटाएको कुराहरू थियो त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति चाहिने थियो हैन। अब त्यो स्वीकृति चाहिँ मिलिसकेको थिएन। सो अहिले चाहिँ अलिकति ग्रिन सिग्नल्सहरू आएको जस्तो कुराहरू आइराखेको छ। र अहिलेको अवस्थामा हैन अब त्यत्रो म्यासिभ चेन्ज नहुँदा पनि ह्युज मनी फ्लोमा चाहिँ एकदमै ठुलो चेन्जेसहरू हो है यो भनेको चाहिँ हामीले त्यो कुराले त्यसरी बुझ्नुपर्छ। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने 50,000 भन्दा तलको अमाउन्टलाई चाहिँ 0.4% छ, त्यसलाई 0.36% झारिने छ हैन। अर्को भनेको हाम्रो 50,000 1 रुपियाँदेखि 5 लाखसम्मको अमाउन्टलाई 0.37 थियो, जुनलाई चाहिँ 0.33 मा झारिएको छ। अब अर्को भनेको हाम्रो 5 लाखदेखि 20 लाखसम्मको अमाउन्टमा 0.34% थियो भने त्यसलाई 0.3% मा झारिने छ हैन। अर्को भनेको हाम्रो 20 लाख 1 रुपियाँदेखि 1 करोडको लागि चाहिँ हाम्रो 0.3% थियो, त्यसलाई 0.27% मा झारिएको छ। अब 1 CR को लागि 0.27% थियो, अर्को त्यसलाई चाहिँ 0.24% मा छ। यो एउटा पोजिटिभ कुरा नै हामीले मार्केटलाई लिन सक्यौँ है। र अर्को पोजिटिभ कुराहरू भनेको अहिले मार्केटमा के छ, हजुरले एफडी को लागि जानुहुन्छ भने जस्तै वाणिज्य ब्याङ्कमा जानुहुन्छ भने 6.5% छ हैन। यसै गरी हामीले एउटा एक्जाम्पल मात्र दिएको भनेपछि सबै वाणिज्य ब्याङ्कहरूदेखि लिएर इच एन्ड एभ्री कमर्सियल ब्याङ्कहरूले घटाएका छन् अहिले चाहिँ आफ्नो एफडी को रेटहरू एकदमै डाउन छ। हजुरहरूले बुझ्न जानुहुन्छ भने पनि हैन अब लोनहरू पनि अलिकति सस्तिँदै गएको छ। त्यो हिसाबले हेर्दाखेरि भनेको ओभरअल मार्केट सेन्टिमेन्ट ठिकै छ। यति बेला सबै किताहरू फालेर 100% नै क्यासमा बस्छु भन्ने अवस्था देखेको छुइनँ मैले हैन। क्यास म्यानेज गर्नुपर्छ अलवेज, हामीले दुईटै सिचुएसनको लागि चाहिँ तयारी अवस्थामा बस्नुपर्छ। अहिलेको मार्केट त्यस्तो लेभलमा छ हैन। मार्केटको मजाको साइड हो है, यो बेला यो बेला यो बेला भन्दा अझै डिफ्रेन्टै देखिएको छ मार्केटको प्लेहरू पनि। र एउटा भोल्युममा ड्राइनेस हुँदै गइसकेपछि अब चाहिँ एउटा डिमान्ड जोन आइसकेपछि अलिकति भोल्युमको प्लेहरू पनि एक्टिभ हुन थालेको, सेक्टरहरूमा बिस्तारै बिस्तारै रोटेसन हुन खोजेको देखिन्छ। सो अलिकति नचलेको स्टकहरू, नचलेको सेक्टरहरूमा तपाईँहरूले पोटेन्सियल एकुमुलेसन देखिरहनु भएको छ भने मजाले पर्सेन्टेज बेसिसमा हजुरहरूले एकुमुलेट नै गरेर बस्ने बेला चाहिँ यो हो है त। सो प्यानिक हुनु पर्दैन, मजाले एकुमुलेट गर्ने, त्यही अनुसार हजुरहरूले अगाडि बढ्दा चाहिँ एकदमै बेटर हुन्छ जस्तो देखिएको छ। र विभिन्न स्टकहरूको चाहिँ अब क्वार्टर रिपोर्टहरू पनि आइराखेको छ है त। सो अहिले रिसेन्टली हामीले हेर्छौँ भने एनएचपिसीले पब्लिस गरेको थियो आफ्नो क्वार्टर रिपोर्ट हैन हिजो। र अर्को भनेको फरवर्ड माइक्रो फाइनेन्सको पनि क्वार्टर रिपोर्ट पब्लिस भएको छ। फरवर्डको सबै कुराहरू बेटर देखिएको छ हैन। माइक्रो फाइनेन्सहरूको योपालि प्रफिट बुम हुनेवाला छ है। त्यही भएर मैले हजुरहरूलाई मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने जुन जुनले चाहिँ बोनस दिन सक्ने क्यापासिटी छन् र बिलो 1200 सम्मको माइक्रो फाइनेन्सहरू छन् भने त्यस्तो माइक्रो फाइनेन्सहरू फन्डामेन्टल राम्रो भएको स्टकहरूलाई चाहिँ हजुरहरूले राखेर एउटा सर्ट स्विङको लागि हेर्न सक्नुहुन्छ। जस्तै हामीले अहिलेलाई फरवर्डको कुरा गरौँ हैन, मैले चाहिँ रिपोर्ट आएकोहरूको पनि कुरा गरिदिइराखेको छु है। सो फरवर्ड अहिले हेर्नुहुन्छ भने 1095 मा सस्टेन भइराखेको छ। योपालिको प्रफिट ग्रोथ एकदमै नै राम्रो छ है। धेरै ठुलो प्रफिट त कमाएको छैन, 11 करोड जतिको प्रफिट छ, जुन भनेको चाहिँ म्यासिभ 167% को चाहिँ ग्रोथ हो योपालिको प्रफिट। तर अर्को हामीले छुटाउनै नहुने कुरा यसमा एउटा खत्तम कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले रिसेन्टली यसको एनपिएल हेर्नुहुन्छ भने चाहिँ एकदमै नै माथि छ, 8.26% मा छ। अब यसलाई चाहिँ बिलो 4 ल्यायो भने अलिकति बेटर सिनारीहरू देखिएला। सो हजुरहरूले एनपिएल चाहिँ बिलो 4 भएको स्टकहरू र जसको प्रफिटहरू राम्रो हाइक हान्न सक्छ त्यस्तो स्टकहरूलाई चाहिँ अहिलेबाट आँखा लाएर चाहिँ राख्नुहुन्छ भने एकदमै नै राम्रो रिटर्नहरू हैन। जस्तै अब यो स्टक पनि नराम्रो होइन है, पहिला डिभिडेन्टहरू मजाले हेर्नुहुन्छ भने डिभिडेन्टहरू यसले मजाले नै दिइराखेको स्टक हो, नराम्रो होइन। तर यसले रिसेन्ट डेजमा अब मजाले त्यसरी डिभिडेन्टहरू दिन सकेको छैन। त्यसको लागि चाहिँ किन भन्नुहुन्छ भने अब यसको एनपिएल ग्रोथ हेर्नुहोस् न, अहिले 8.26 मा पुगेको छ, योभन्दा अगाडि 7 हैन। यो जब 4 तिर थियो त्यति बेला अलिकति स्टेबल थियो, त्यसपछि बढ्दै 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 नै गइराखेको छ नन पर्फर्मिङ लोन, त्यसले गर्दा अलिकति खराब अवस्था देखिएको छ। अहिलेलाई नेट प्रफिट 167% को ग्रोथ देखिएको छ, पी 76 टाइम्स छ अहिलेको लागि, इपिएसमा ग्रोथ देखिन्छ हैन, 14.72 पुगेको छ भनेपछि सो ओभरअलमा ठिकै छ। यसको एनपिएल घटाउनु पर्ने छ है। सो इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नन पर्फर्मिङ लोन पनि हेर्नु होला कम्पनीहरूको। अर्को एनएचपिसीको आएको छ। एनएचपिसी अब ओभरअल त लसमै छ, तर पहिलाको भन्दा अलिकति सुधार चाहिँ आएको देखिन्छ है अहिलेको अवस्थामा। ल अब हजुरहरूको स्टक हेर्नतिर लागौँ। स्टक हेर्नुभन्दा अगाडि If you are very new हाम्रो च्यानलमा हजुरहरू सबैजनाले लाइक गर्नु होला र सब्सक्राइब गर्नु होला है त। र यो हाम्रो फ्री इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर क्लिक गरेर हजुरहरू हाम्रो इन्स्टाग्राममा जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो टेलिग्रामको फ्री ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो टेलिग्रामको फ्री ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने भोलि हामी सेक्टर वाइज एनालाइसिसको भिडियो लिएर आउने नै छौँ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज छुटेको स्टकहरू छन् भने भोलिको भिडियोमा पनि हामी कभर गर्नेछौँ। र यो चाहिँ हाम्रो पेड ग्रुपको नम्बर रहेको छ है, हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। मार्केट एउटा मजाको एकुमुलेसन जोनतिर गइराखेको छ, यस्तो बेला किन्नु नै पर्छ। So if you are interested stock select गरेर हामीसँगै किन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो दिएको नम्बरमा है त। हाम्रो मेन फोकसहरू यहाँनिर पज गरेर हजुरहरूले पढ्न सक्नुहुन्छ। युनिक लघुवित्तमा कप एन्ड ह्यान्डल प्याटर्न बन्दैछ भन्नुभएको छ, युएनएलबीमा हेरौँ है त। ओके, तपाईँले अब लार्जर टाइम फ्रेममा हेरिरहनु भएको रहेछ होइन, ब्रेकआउट पछि किन्दा बेटर है। अब यस्तो बन्दैछ वाला हेर्नुहुन्छ भने त कति छन् कति छन् होइन। सो अहिलेको लागि अब यो लेभलको रिजेक्सन दिएर के थाहा, यो लेभल टेस्ट गर्न पनि आउन सक्छ होइन। फन्डामेन्टल त ठिकै छ, लो क्याप स्टक नै हो, प्राइस पनि जस्टिफाई गरि नै राखेको छ, नगरेको होइन। तर ओभरअलमा हजुरले हेर्नुहुन्छ भने अब प्याटर्न हेरेर नै ट्रेड गर्नुहुन्छ भने प्याटर्नको यो जुन नेकलाइन छ, यो नेकलाइनलाई ब्रेक गरोस्, त्यसपछि चाहिँ हजुरले बाईको लागि हेर्दा हुन्छ, होइन भने हजुरले वेट गर्न सक्नुहुन्छ है त। यसको ट्रेन्ड लाइन सपोर्ट चाहिँ अलिकति तल्लो रिजनमा देखिन्छ, यसको आसपास लगभग 1470 आसपासमा चाहिँ ट्रेन्ड लाइन सपोर्ट देखिन्छ। यदि अपकमिङ डेजमा 1750 को रिजनलाई टार्गेट राखेर हजुरले स्टप लसको लागि चाहिँ अहिलेलाई 1500 को रिजन हेर्नुहुन्छ भने चाहिँ ठिकै छ, होइन भने चाहिँ प्याटर्न हेरेर ट्रेड गर्दा चाहिँ यसको ब्रेकआउट पछि लिनुहुन्छ भने चाहिँ हजुरले राम्रो प्रफिटहरू चाहिँ होइन कमाउन सक्नुहुन्छ। सर नमस्ते, एमकेसिएल को मा केही भइराखेको छ हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है त। एमकेसिएलमा के छ हेरौँ ल। एमकेसिएलमा हेर्नुहुन्छ भने आफ्नो लङ टाइम सपोर्ट है, एकदमै गतिलो सपोर्ट थियो, यसले आफ्नो सपोर्टलाई चाहिँ भत्काइसकेको छ। भोल्युमको प्ले छँदै छैन, एकदमै ड्राई भोल्युमले तल आइराखेको छ यो स्टक। अब अहिलेलाई बाई सिग्नल्सहरू केही पनि देखाएको छैन। 880 को रिजनलाई विथ भोल्युम भत्काउँछ भने चाहिँ तपाईँले अहिलेको लागि 990 को टार्गेट राखेर हिँड्नु होला। त्यस्तो नदेखिरहेसम्म चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ मेरो तर्फबाट सजेसन चाहिँ छैन है त। फन्डामेन्टल ठिकै छ, एकदमै वर्स्ट कन्डिसन पनि छैन, ठिकै ठिकै कम्पनी हामीले कन्सिडर गर्न सकिन्छ। BHPL and Shivam sir thanks भन्नुभएको छ, you're welcome. बिएचपिएलमा के छ? Barahi hydro power, Barahi hydro power 475 आसपास आइसकेको छ। आफ्नो जुन यो ट्रेन्ड लाइन थियो यसलाई भत्काइसकेको छ। अहिलेको लागि यसको सपोर्टको रिजन भनेको 440 देखि हाम्रो 460 को रिजन रहेको छ होइन, त्यही आसपास नै छ भनौँ। एकदमै सानो स्टक हो, जम्मा 4 लाख किता मात्रै छ अहिलेको लागि ट्रेड गर्न मिल्ने स्टकहरू। यो 7 लाख ट्रेडेबल सेयर्सबाट पनि 3 लाख पब्लिकमा, सरी उता के भन्छ लोकलमा छ होइन। सो अहिलेको अवस्थामा हजुरले यो स्टकमा स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने 430 को स्टप लस राख्नु होला। तपाईँको फर्स्ट टार्गेट भनेको 520 देखिएको छ बिएचपिएलमा। शिवम भन्नुभएको छ, शिवममा के छ हेरौँ है त। ल शिवममा in comparison to other stock होइन, सिमेन्ट्सकै यो म्यानुफ्याक्चरिङकै अब अरू सिमेन्टहरूमा कम्पेयर गर्छौँ भने अलिकति ठुलो कम्पनी हो होइन, ट्रेडेबल सेयर्सहरू अलिकति धेरै नै छ यो स्टकको। सो अहिलेको लागि हजुरको फर्स्ट टार्गेट will be यो स्टकमा चाहिँ अहिलेको बाईको लागि 485 को रिजन हुन्छ र तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 560 सम्मको सेट गर्न सकिन्छ शिवम सिमेन्टमा है। केपिसिएल को बारे यसो भनिदिनु न है भन्नुभएको छ। केपिसिएलमा के छ हेरौँ। ल केपिसिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिलेको अवस्था ठिकै नै छ। अब यो लेभलको ब्रेकडाउन दिन्छ भने हजुरले बाईको लागि 360 को लेभल वेट गर्नु होला। त्यस्तो देखिएन, अब यो लेभललाई ब्रेकआउट दिन्छ 405 भन्दा माथि नै सस्टेन हुन्छ भने 460 सम्मको टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। अब यो जुन सपोर्टको रिजन छ यो लगभग 380 to 85 को रिजन, यसलाई चाहिँ विथ भोल्युम ब्रेकडाउन दिने हो भने चाहिँ हजुरले बाईको लागि चाहिँ वेट गर्दा नै बेटर हुन्छ केपिसिएलमा है त। सो सोना एचआरएल भन्नुभएको छ, सोनामा के देखिन्छ हेरौँ। ल सोनापुर मिनरल्स ओभरअल ठिकै छ होइन, अब कम्पनीको फन्डामेन्टल त्यो गुड लेभलको छैन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब एउटा जुन यो ट्रेन्ड लाइन यसलाई नै हामीले कन्सिडर गरौँ, यसलाई पनि ब्रेकडाउन दिइसकेको छ। अहिले लिनुहुन्छ भने 400 को स्टप लस राखेर 520 को टार्गेटमा चाहिँ हेर्न सक्नुहुन्छ है त। स्टप लस चाहिँ राख्नै पर्छ हजुरले सोनामा पनि। एचआरएलमा हेर्नुहुन्छ भने अहिलेलाई केही पनि बाई सिग्नल्सहरू छैन। यदि हजुरसँग छ यो स्टक भने अब सपोर्टको रिजनतिरै छ, फर्स्ट टार्गेट 625 को सेट गरेर हिँड्नु होला, राइजमा फालिदिँदाखेरि ठिकै हुन्छ है। नमस्कार सर, एमकेएचएल को बाई पोइन्ट भनिदिनु न भन्नुभएको छ। नमस्ते है। एमकेएचएलमा के छ हेरौँ है त। ल माइखोलामा अहिले हेर्नुहुन्छ भने एउटा राम्रो स्विङ पछि होइन, फन्डामेन्टल ठिकै छ, स्टक ट्रेडेबल सेयर्सहरू कम्ती छ होइन, ओभरअल लो क्याप कन्सिडर गर्न सकिन्छ। हजुरले बाइको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 425 आसपास आएर राम्रो रियाक्सनहरू दियो भने किन्ने, त्यस्तो देखिएन भने चाहिँ तपाईँले 400को लेभल वेट गर्न सक्नुहुन्छ। यसको लागि स्टप लस भनेको 360को रिजन रहन्छ हजुरले 400मा बाई गर्नुहुन्छ भने है त। मुक्तिनाथ कृषि कम्पनीको buy zone and target please भन्नुभएको छ। मुक्तिनाथ, ओके, मुक्तिनाथ कृषि कम्पनी हामीले भर्खरै हेरिहाल्यौँ, यसलाई कुनै पनि बाई सिग्नल चाहिँ आएको छैन। यदि अपकमिङ डेजमा 880 भत्काउँछ भने चाहिँ तपाईँले 990को टार्गेट राखेर चाहिँ हेर्न सक्नुहुन्छ है। युपिसिएलको बाई र सेल टार्गेट कति होला सर भन्नुभएको छ। युपिसिएलको लागि हेरौँ हामीले। ल, युपिसिएलले आफ्नो सपोर्ट भत्काइसकेको छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने 180 बिलोको जोन आउँछ भने एकदमै राम्रो हुन्छ हजुरको लागि, बाईको लागि 220 तपाईँको टार्गेट हुन्छ है त युपिसिएलमा। सो जाल्पामा एकुमुलेसन भइरहेको कि डिस्ट्रिब्युसन भइरहेको भनिदिनु पर्यो भन्नुभएको छ। जाल्पामा हेरौँ है त। अब यसको रिपोर्टहरू त आइसकेको छैन अहिले होइन, फन्डामेन्टल अहिले त एकदमै विक नै छ। हजुरले यहाँनिर रिपोर्ट पल्टाएर यसको हेर्नुहुन्छ भने अलिकति नाजुक अवस्थामै छ अहिले त होइन, कम्पनी एकदमै धराप अवस्थामै हो अहिलेको सिचुएसनको कुरा गरिराखेको छु होइन। एनपिएल एकदमै नै खराब छ, आरओई हेर्नुहुन्छ भने -80% घटेको देखिन्छ होइन। ओभरअल अब अपरेटिङ प्रफिट त छँदै छैन भने पनि भयो, नेट प्रफिट यत्रो पर्सेन्टेजले घटेको छ। अब यो पालिको रिपोर्टमा अलिकति सुधार आउँछ कि भन्ने एक्सपेक्टेसन छ मेरो पनि होइन माइक्रो फाइनेन्सहरूमा। अब तपाईँको लागि यो स्टकमा केही पनि डिस्ट्रिब्युसन त्यस्तो एग्रेसिभ केही पनि देखिएको छैन, भोल्युम एकदमै ड्राई छ, ओभरअल लो क्याप स्टक नै हो। फर्स्ट टार्गेट हजुरले यो स्टकमा 1350को चाहिँ राख्न सक्नुहुन्छ जाल्पा सामुदायिकमा है त। साङ्ग्रिला ब्याङ्कको बाई छ 292को सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, एसएडिबिएलको हामीले हेरौँ। ल, अब तपाईँकै बाई प्राइस आसपासमै रहेछ होइन, त्यति आत्तिनु पर्ने अवस्था देखिएको छैन यो स्टकमा पनि। एउटा मजाले नै यो प्यारलल च्यानलमा होइन मजाले नै खेलिराखेको छ। फन्डामेन्टल ठिकै छ ब्याङ्कको, हजुरहरूलाई डिभिडेन्ड दिइ नै राखेको छ। अस्ति पनि 5%, त्योभन्दा अगाडि 8% होइन, त्योभन्दा अगाडि 10%को राम्रै डिभिडेन्ड पे गरि नै राखेको छ। ओभरअल अलिकति लार्ज क्याप नै कन्सिडर गर्न सकिन्छ हामीले डेभलपमेन्ट ब्याङ्कबाट यो स्टकलाई हेर्छौँ भने। अब तपाईँले स्टप लस राख्नुहुन्छ भने 280को स्टप लस हुन्छ, तर धेरै तल आउने ठाउँ छैन, 260सम्म छ। वर्स्ट केस सिनारीमा यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने अलिकति सेकी ह्यान्ड्सहरूलाई एक्जिट गराउन सक्छ। तपाईँको फर्स्ट टार्गेट 325को राख्दा हुन्छ है त यो ब्याङ्कमा चाहिँ। सर टिएसएचएलले तनाव दिँदैछ, घटेर के गर्ने, स्विच गर्ने हो भन्नुभएको छ। टिएसएचएल अब हाइड्रोमा अहिले त्यो लेभलको चार्म छैन। अब भोलि हामी डिस्कस गरि नै हाल्छौँ होइन सबै सेक्टरहरूको बारेमा, त्यो भिडियो नबिर्सिकन हजुरहरूले हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सो that हजुरहरूले हाम्रो कुनै पनि भिडियो मिस गर्नुहुन्न होइन। अब 3 स्टारमा हेर्नुहुन्छ भने सपोर्टकै रिजनमा छ है। अब यस्तो छ, यो पनि अहिले एकदमै साइडवेज एउटा रेक्टेङ्गुलर बक्समा चलिराखेको छ यसरी हेर्छ भने होइन। यसको वर्स्ट केस सिनारी अहिलेको लागि, अहिलेको सिनारीमा चाहिँ 470को रिजन छ र बेस्ट केसमा तपाईँको टार्गेट भनेको 580 छ। सो यही जोनमा खेलुन्जेल हजुर त्यति आत्तिनु पर्छ जस्तो चाहिँ देखिएको छैन यो स्टकमा है। र यो ट्रेन्ड लाइनलाई हामीले हेर्छौँ भने चाहिँ एउटा ट्रेन्ड लाइनको चाहिँ ब्रेकडाउन भइराखेको अवस्था छ। सो अब स्टप लस यो रिजन सेट गरेर ट्रेड लिँदाखेरि ठिकै नै हो यो अवस्थामा चाहिँ 3 स्टारमा चाहिँ। सो एसटिसी र एमएलबिएस को भनिदिनु न भन्नुभएको छ। एसटिसीमा के छ हेरौँ। ल, हजुरहरूले एसटिसीमा हेर्नुहुन्छ भने अहिलेको अवस्था अब ठिकै छ। रिसेन्टली हजुरहरूलाई होइन मजाको बोनस 15%को दिएको छ, कन्सिस्टेन्सी राम्रै छ स्टकको होइन। सधैँ नै ओभरअलमा यही 15-20%, 15-20%, 10% त्यस्तै त्यस्तै गइराखेको छ। अस्ति 25 भनेपछि एभरेजमा हामीले 15को होइन डिभिडेन्ड यसले पे गरिराखेको छ भन्न सकिन्छ ओभरअलमा होइन। यो स्टकमा हजुरहरूले हेर्नुहुन्छ भने मजाले ऱ्यापिड तल नआए पनि बिस्तारै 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 साइडवेज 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 बस्दै भए पनि आफ्नो ट्रेन्ड लाइन सपोर्टमा चाहिँ जान्छ जान्छ है स्टक। त्यसै गरी अघि 3 स्टारमा पनि गएको देख्नुभयो, यसमा पनि गएको देख्नुभयो होइन। कि त यसलाई ब्रेक गरेर सिधै तल आउने हो अर्को सपोर्टतिर। सो अहिलेको लागि हजुरले चाहिँ लिनुहुन्छ भने यो स्टकमा 4000को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट तपाईँले 4700को राख्नु, सेकेन्ड टार्गेटको लागि 5100 राख्न सक्नुहुन्छ एसटिसीमा है। अर्को एमएलबिएस भन्नुभएको छ। एमएलबिएसमा के छ अहिलेको सिनारीमा? ओके, एमएलबिएस हजुरले बाई गर्न चाहनुहुन्छ भने पनि अहिलेलाई वेट गर्दाखेरि नै बेटर देख्छु। फन्डामेन्टल त्यति राम्रो स्टक होइन यो होइन। 1350 भन्दा माथि एकदमै राम्रो भल्युम आएर सस्टेन हुन्छ भने हजुरले रिस्क लिन सक्नुहुन्छ 1600को टार्गेटमा र स्टप लस राख्नु होला 1140को। त्यस्तो देखिएन भने चाहिँ अहिलेलाई हजुरले वेट गर्न सक्नुहुन्छ।
होइन। अब मजाले यहाँनिर यो इन्भर्टेड हेड एन्ड सोल्डरको ब्रेकआउट पछि आफ्नो टार्गेट हिट गरेको छ स्टकले। अहिलेलाई त्यस्तो बाई सिग्नल चाहिँ एमएलबिएसले जेनेरेट गरेको छैन है। सर आइएलआई अनि MLBSL buy zone and sell target भन्नुभएको छ। आइएलआईमा एकदमै राम्रो भोल्युम छ होइन। अहिलेको रिसेन्ट डेजमा हेर्नुहुन्छ भने आफ्नो टार्गेट लेभल 1लाई हिट गरेको छ। अब अपकमिङ डेजमा 575 को लेभलभन्दा चाहिँ माथि एउटा होइन राम्ररी यत्तिकै भोल्युम आएर सस्टेन हुन्छ भने 620 को इजी टार्गेट राखेर मजाले हिँड्न सक्नुहुन्छ आइएलआईमा है। एमएलबिएसएलमा के छ, ब्रेकआउट देखिएन भने चाहिँ हजुरले सेल गर्न पनि सक्नुपर्छ है फेरि। ल महिला लघुवित्तको एकदमै फ्लक्चुएसनहरू चलिराखेको छ। हेर्नुहोस् त 1780 पुगेर 1690, झन्डै झन्डै 100 रुपियाँको चेन्ज देखियो। त्यति ठुलो भोल्युम नै छैन, एकदमै ड्राई भोल्युम छ होइन। अब फन्डामेन्टल राम्रै छ, एक्सपेक्टेसन्स योपालि रिपोर्ट यसको पनि राम्रै आउला भन्ने छ होइन। 1980 को टार्गेट राखेर हजुर हिँड्न सक्नुहुन्छ, एकदमै गुड छ, फन्डामेन्टल एकदमै नै राम्रो छ होइन। अब सानो सानो लो क्याप बढेर 1500 1600 पुग्दाखेरि यो किन त्यो लेभल पुगेन भन्नुहुन्छ भने यो अलरेडी नै 1700 को हाराहारीमा छ होइन। त्यो नबढिसकेको स्टकहरू चाहिँ बढेको हुन् क्या, यो इन कम्पेरिजन त्यति घटेको स्टक होइन भनेर हामीले भन्न चाहिँ सक्छौँ होइन। लो क्याप स्टक हो, बुल्सको मोमेन्टमसम्म वेट गर्न सक्नुहुन्छ भने तपाईँले 3000सम्म चाहिँ मजाले फाल्न सक्नुहुन्छ जस्तो लाग्छ महिला लघुवित्त है। बिस्तारै बिस्तारै सबै कुराहरू सहज हुँदै जाने हो, टाइम लाग्छ होइन। आजको भोलि केही कुरामा पनि यसरी चेन्जेसहरू आउने होइन। यदि वेट गर्न सक्नुहुन्छ, पेसेन्स लेभल एकदमै राम्रो छ भने हजुरहरूले यस्तो स्टकमा पनि प्रफिट पार्किङको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली पनि टेक्निकल्ली चाहिँ त्यस्तो बेटर छैन अहिलेको सिनारियोमा र ट्रेडेबल सेयर्सको हिसाबले पनि हामीले हेर्छौँ भने एकदमै नै राम्रो देखिएको छ है त। यसको अब डिभिडेन्ड हिस्ट्री योपालि चाहिँ दिएन यसले डिभिडेन्ड होइन, त्यही कारण पनि अलिकति तल छ। नभए हामीले डिभिडेन्ड हेर्छौँ भने 2 वर्ष दिएको छ, दुवै वर्ष 50-50% को ओभरअल डिभिडेन्ड घोषणा गरेको छ यो स्टकले, एकदमै नै राम्रो छ होइन। ओभरअल फाइनेन्सियल्स हेर्नुहुन्छ भने अब नेट प्रफिटहरूमा गिरावट आउँदा पनि राम्रै प्रफिट मार्जिनहरू छ यसको। अहिलेको अवस्थामा हामीले एनपिएल यत्रो होइन ग्रोथहरू देख्दा पनि भनेको 4.95% बिलो नै छ। पहिला एकदमै म्यासिभ बढेको थियो, एकदमै कन्ट्रोलमा ल्याएको छ भनौँ एक हिसाबले। सो ठिकै छ, फन्डामेन्टल्ली राम्रै छ। हजुरले अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने मजाले राख्न सक्नुहुन्छ एमएलबिएसएल है। सो बिपिडब्लुको अब यो यस्तो छ है, अब यसको यो सबैले कुराहरू उठाइराखेको छन्, 15 दिन मात्रै भने केही पनि गरेको छैनन् भनेर। अनि अर्को एउटा न्युज पनि भन्न चाहेँ है मैले तपाईँहरूलाई। अर्को न्युज चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर मैले न्युज पोर्टलहरूतिर देखिराखेको थिएँ होइन। अब सरकारको तर्फबाट चाहिँ पुँजी बजार विकासको लागि आज दिनभरिमा होइन, आज दिनभरिमा केही पनि न्युजहरू आएन, केही पनि इन्फर्मेसन्सहरू आएन, केही पनि होइन सम्बोधनहरू नभएमा चाहिँ आन्दोलन गर्ने घोषणा गरेका छन् लगानीकर्ताहरूले भनेर आइराखेको छ। अब कुन सङ्घले कहाँ के भन्ने कुराहरू डिटेल चाहिँ आएको छैन। भनेपछि यस्तै यस्तै कारणहरूलाई चाहिँ उठाएर अब आन्दोलन हुने भन्ने कुराहरू चाहिँ आइराखेको छ। सो यो चाहिँ अब एकदमै होइन ट्रस्टवाला इन्फर्मेसन चाहिँ होइन, जस अब आएको कुराहरू मैले हजुरहरूलाई सेयर गरिदिएको मात्रै है त। सर यो पिपिएल को पारा के हो, लास्ट सेकेन्डमा वात्तै बढाइदिने ओपनिङमा घट्ने भन्नुभएको छ। अब प्ले भएको स्टकमा त्यही है पिपिएल को। अब रिसेन्ट टाइमको हिजो के छ भोल्युम पिपिएलमा, ल राम्रो भोल्युम छ होइन। अब हेर्नुहुन्छ भने अब हिजो दिनभरि घटेको थियो, 600 थियो, 672 अल टाइम हाईमा छ। भनेपछि अहिलेलाई डिस्ट्रिब्युट नै भइराखेको छ एक हिसाबले भन्न पनि मिल्छ होइन। अब डिस्ट्रिब्युसनमा पनि त्यही नै हुने हो क्या, अलिकति गिरावट दिने, फेरि अब यो लेभलबाट बढ्दैन भन्ने होइन है, 800सम्म पनि जान सक्ला, किनभने भर्खरै अब यो रिजनबाट त डिस्ट्रिब्युट एकुमुलेट हुँदै डिस्ट्रिब्युट हुन थालेको हो, ऱ्यापिड पुस त होइन। भर्खरै 350बाट सिधै पुस गरेर अब 450, 550, 650 भन्दा पनि माथि 300-400 रुपियाँको गेन दिन आँटिसकेको छ यो स्टकले, एकदमै छोटो ट्रेन्डमा मार्केट डाउन भइराखेको बेला। अब मार्केट जब पुस हुन थाल्छ नि त्यति बेला चाहिँ यहाँको इन्भेस्टरहरूले चाहिँ सेलिङलाई हेर्ने हुन् क्या, हो त्यस्तो स्ट्राटेजी अप्नाउँछन्। सो हजुरहरू अब सतर्क रहेर अब स्टपलस राखेर ट्रेड गर्नुहुन्छ भने ठिकै छ, बिलो 585को स्टपलस राख्नु, 750 to 800 target राख्नु, होइन भने चाहिँ यदि रिस्क लिनुहुन्न भने चाहिँ यो स्टकमा नलिँदा नै बेटर छ है त मेरो सजेसन। केपिसिएल भन्नुभएको छ, केपिसिएलमा एभरेजिङ गर्ने कि के गर्ने भन्नुभएको छ। केपिसिएलमा एभरेजिङ गर्न चाहनुहुन्छ भने वेट गर्नुहोस्, एउटा सपोर्टमा आइसकेको छ, यो सपोर्ट भत्काउँछ भने त हजुरले होइन 350 बिलो नै पाउनुहुन्छ, त्यति बेला एभरेजिङ गर्दा बेटर है। So UNHPL PPL buy zone please MEHL target भन्नुभएको छ। पिपिएलको कुरा गरिहाल्यौँ, अब युएनएचपिएलमा के छ? ल युएनएचपिएलको लागि हजुरले बाई जोन हेर्दै हुनुहुन्छ भने चाहिँ 200को जोनलाई हजुरले बाई जोन सेट गर्नु होला। एमइएचएलको टार्गेट भन्नुभएको छ, एमइएचएल अहिलेलाई राम्रो डिमान्ड जोन आसपास आइसक्न आँटेको छ, 280 to 300 भनेको यसको लागि डिमान्ड जोन हो। हजुरको first target will be 335 to 40 को रिजन है। जिएमएफबिएस को बाई लेभल प्लिज भन्नुभएको छ। जिएमएफबिएस, ल गणपति माइक्रो फाइनेन्समा राम्रो र्याली पक्रेको होइन, एकदमै राम्रो रिटर्न दिएको हो यो स्टकले पनि। तपाईँको टार्गेट हिट भइसकेको छ। यसको टार्गेट भनेको अब स्टिल होल्डमै छ भने चाहिँ 1220 को राख्नु होला। फ्रेस इन्ट्री हो भने 1220 माथि मजाले क्यान्डल स्टिकहरू सस्टेन होस्, केही नहुँदा पनि होइन 2000 किता जस्तो भोल्युम ट्रेड होस्, त्यसपछि हजुरले 1500 को टार्गेट राखेर हिँड्नु होला। हुँदैन भने अहिलेको लागि वेट गर्नु होला। र बाईको लागि हजुरले बाई पोजिसन सेट गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट आसपास भनेपछि लगभग 1000 देखि 1015 सम्मको लेभल आउँछ भने त्यसपछि बाईको लागि चाहिँ बिस्तारै हेर्न सक्नुहुन्छ है। एसआइएफसीमा कति प्राइसमा इन्ट्री गर्दा ठिक होला भन्नुभएको छ। ठ्याक्क टार्गेट मिट भएको छ है। एसआइएफसीको हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मजाले ठिक्क मिट भएको छ। यो स्टक फन्डामेन्टल राम्रो स्टक छ, डिभिडेन्टहरू पे गरि नै राखेको हुन्छ। ओभरअल फाइनेन्स सेक्टरमा हामीले यो स्टकको कुरा गर्छौँ भने एकदमै नै राम्रो चार्ट प्याटर्न पनि बनेको छ बिस्तारै होइन। एउटा टार्गेट हिट गरेर अब फेरि एउटा रिटेस्ट दिएपछि चाहिँ एउटा राम्रै र्याली जान सक्ने पोसिबिलिटी छ फाइनेन्सको पनि। अब एउटा यो लेभलमा रिटेस्ट आउँछ कि आउँदैन, यो रिटेस्टलाई हामीले कुर्न सकिन्छ। अहिले यदि ब्रेकआउट दिन्छ 410 भन्दा माथि र एकदमै राम्रो भोल्युमले होइन, केही नहुँदा पनि अब हिजो अस्तिकै जस्तो भोल्युम 60,000 युनिट्स प्लसको भोल्युम होइन, 1,18,000 कित्तै आउनु परेन, 60,000 प्लस किताको भोल्युम आउन थाल्छ र एकदमै गुड मोमेन्टम देखाउन थाल्छ भने चाहिँ हजुरले 500 देखि 520 को टार्गेट राखेर हेर्नु होला। होइन भने चाहिँ अहिलेको लागि हजुरले बाईको लागि चाहिँ 375 आसपासको जोन बिलो वेट गर्दा चाहिँ एकदमै बेटर हुन्छ एसआइएफसीमा है त। युएनएलबी बाई टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। युएनएलबी है त। ल युएनएलबीमा अघि हाम्रो फर्स्ट कमेन्ट के थियो भन्दाखेरि यहाँनिर एउटा कप एन्ड ह्यान्डल देखिन खोजेको छ भन्नुभएको थियो होइन। ल यसरी हेर्न सकियो होइन, एउटा कप अब बिस्तारै अब यो लेभलमा ह्यान्डलको फर्मेसन, ह्यान्डल फर्मेसन भइसकेपछि त्यसको नेकलाइनको ब्रेकआउट होइन, सबै कुराहरू हेरेर गर्नुपर्छ। सो अहिलेको अवस्थामा केही पनि देखिएको छैन। बिस्तारै यो ह्यान्डल बनोस् होइन, यहाँनिर ह्यान्डल बनिसकेपछि यो जुन हाम्रो यो नेकलाइन छ, यो नेकलाइनलाई भत्काएर जाओस् स्टकले होइन, त्यसपछि चाहिँ हामीले बाईको पोजिसन सेट गरेर अनि मजाले टार्गेटहरू 2000 2400 भन्दै पछिको लागि हामीले त्यसरी चाहिँ हेर्न सकिन्छ है त। सो अहिलेको लागि हजुरले बाई गर्न चाहनुहुन्छ भने चाहिँ एउटा ट्रेन्ड लाइन सपोर्टमा आओस् कि त नेकलाइन ब्रेक गरोस्। ट्रेन्ड लाइन सपोर्टमा आउनको लागि हामीले 1450 को रिजन चाहिँ वेट गर्नुपर्छ जस्तो देखिन्छ। त्यस्तो आएन भने चाहिँ यसको ब्रेकआउट पछि हजुरले हेर्न सक्नुहुन्छ। होइन भने कि त अब 1400 को लेभललाई स्टप लस मानेर 1750 को टार्गेटमा हिँड्छु भन्न पनि पाइन्छ है त। सो तिनवटा अप्सन छ हजुरहरूसँग। जिएमएफआइएल को सेल टार्गेट सर भन्नुभएको छ। जिएमएफआइएलमा के छ हेरौँ। ल जिएमएफआइएलमा हजुरले सेल टार्गेटको लागि हेरिरहनु भएको छ भने तपाईँको first selling target will be 385 to 400 है त। फाइनेन्समा सबभन्दा लो सेयर भएको कुन होला, पिआरओएफएल कि एसएफसिएल होला हेरौँ है त। पिआरओएफएल को कति छ अहिले भन्दाखेरि 328 रहेछ, एसएफसिएल को कति छ 329 भनेपछि ल बराबरी रेटमा रहेछ। अहिलेको सबैभन्दा सस्तो भनेको यही होला। बिएफसी कतिमा छ? बिएफसी त अलिकति महँगै होला। ल पिआरओएफएल र एसएफसिएल हो अहिले फाइनेन्सको सबैभन्दा सस्तो स्टक भनेको पिआरओएफएल र एसएफसिएल। स्टुडेन्टले 30 to 40 K cash trade गर्न सकिन्छ त भन्नुभएको छ, मजाले सकिन्छ। फर इक्जाम्पल होइन, अलिकति तपाईँले चाहिँ अब पोजिसन हेरेर ट्रेड लिनुपर्छ होइन। त्यस्तो अवस्थामा चाहिँ सस्तो सस्तो स्टक हेर्ने, जस्तै अब एसएफसिएलमा हेर्नुभयो भने अब 300तिर किन्नुभयो होइन, अब 30-40 हजार छ भने 100 किता आइहाल्यो, 340मा लगेर बेच्नुभयो भने अब 100 कितामा तपाईँलाई एक किताबाट 40 रुपियाँ नाफा हुँदाखेरि यताउता कटाएर होइन आफ्नो गेन अनुसारको 3000 जति त प्रफिट निकाल्न सक्नुहुन्छ नि त हो। त्यसरी ट्रेड गर्नुभयो भने चाहिँ मजाले कमिन्छ, नकमिने होइन। अब जतिको ठुलो लगानी हुन्छ त्यति नै ठुलो रिस्क हो, त्यति नै ठुलो गेन हो होइन। जति सानो लगानी हुन्छ होइन, अब तपाईँले 40,000 हालेर 4,000 कमाउनुहुन्छ भने उता 4 करोड हाल्ने मान्छेले यता 40 लाख त कमाउनै पर्यो नि होइन। अब यसले यता गुमाउँदाखेरि 40 लाख गुमाउँदा उसलाई नर्मलै जस्तो लागिराखेको हुन्छ, तपाईँलाई 4,000 गुमाउँदा ल ठिकै छ जस्तो लागिराखेको हुन्छ। अब जब तपाईँको 40 लाखमा अब 20,000, सरी 40,000मा 20,000 जान थाल्यो भने प्यानिक बनाउने हो, उता पनि 40 लाख कमाउनेलाई 20 लाखै जान थाल्यो भने प्यानिक बनाउने हो। त्यही भएर जति ठुलो क्यापिटल त्यति ठुलो रिस्क र गेन, जति सानो क्यापिटल त्यति सानो रिस्क र गेन होइन। त्यो त डिपेन्ड्स अन क्यापिटल, सो गर्न चाहिँ सकिन्छ है। एमसिएचएल के गर्ने होला, टुप्पोमा परियो त भन्नुभएको छ। अब त्यही भएर मैले एग्रेसिभ बाईको लागि नहेर्नु भन्ने कुराहरू त गरि नै राखेको थिएँ होइन। अब एमसिएचएल टुप्पोमा त ठ्याक्कै नै टुप्पोमै पर्नु भएको छ, फन्डामेन्टल खत्तम छ कम्पनीको चाहिँ है। अब त्यसरी भड्काउन खोजेको होइन हजुरलाई, तर यसको लागि अब रिटेस्ट भनेको होइन म्याक्सिमम अहिलेको लागि 350को लेभलबाट चाहिँ फर्किनुपर्छ यो स्टकले। सो 350सम्म वेट गर्नुहोस्, अर यही रिजनबाट चाहिँ एउटा फर्किने एउटा गुड सिम्बलहरू देखाउँछ भने त्यसपछि हजुरले चाहिँ यो स्टकबाट एक्जिटको लागि चाहिँ हेर्नु होला। राइजमा सेलिङ अपर्च्युनिटी मान्न सकियो है एमसिएचएलमा। सो फरवर्ड लघुवित्तको क्वार्टर 3 रिपोर्ट राम्रो आएको छ, बट अघि नै हामीले कुरा गरिहाल्यौँ नि होइन। अब फरवर्डको भनिदिनु पर्यो भन्नुभएको छ। फरवर्डमा हामीले अघि नै कुरा गरिसक्यौँ होइन, सबै रिपोर्टहरू पनि हामीले सुरुमै हेऱ्यौँ, त्यही दुइटाको आएको थियो होइन, त्यही भएर। सो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने मजाले साइडवेज प्ले नै छ होइन। तपाईँले फर्स्ट टार्गेट चाहिँ स्टकमा 1200को राख्न चाहिँ सक्नुहुन्छ है त। फर्स्ट टार्गेट, सेकेन्ड टार्गेटको लागि 1400देखि 1450 है त। बिएचएल, युएसएचएल, एचएचएल हिजोकै भिडियोमा छ, एचएचएल र बिएचएल हेर्नु होला है। युएसएचएल हाइड्रोको के छ हेरौँ है त। ल युएसएचएलमा अब सपोर्टको छेउमा छ, अब 440 रिजनबाट फर्किन खोज्यो यो स्टकले भने तपाईँले 500को टार्गेट राखेर हिँड्नु होला। त्यस्तो देखिएन भने चाहिँ बाईको लागि 400को रिजन वेट गर्न सक्नुहुन्छ है। LSL, MBL, SBL from bank कस्तो छन् सर भन्नुभएको छ। एसबिएल ठिक छ जस्तो लाग्छ मलाई यिनीहरूमा होइन। एसबिएल र Siddhartha bank in comparison Siddhartha bank ठिक छ। सो हजुरले लगानीको लागि हेर्न सक्नुहुन्छ लङ टर्मको लागि है। बिपिडब्लु मर्जरमा गएर अफ ट्रेडमा छ अहिले भन्नुभएको छ, अब बिस्तारै बिस्तारै खुल्ला नि होइन। सो युएमएचएल 279को बाई छ अहिले, के गर्दा ठिक होला? यसमा एकुमुलेसन भइरहेको छ कि के छ सर? 1800तिर मार्केट गयो भने लस हुन्छ होला है सर। 1800 गयो भने त अभियस हो, अहिलेको प्राइस भन्दा त मजाले नै लस त भइहाल्छ नि, त्यो त एकदमै होइन सिम्पल कुरा भइहाल्यो। युएमएचएलमा हेर्नुहुन्छ भने मार्केट 1800 पुग्दा 150तिर पुग्छ भनेर बुझ्न सकिन्छ, 150 टु 160को रिजन होइन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने आफ्नो सपोर्टलाई भत्काइसकेको छ अहिले। अब यसको नेक्स्ट राम्रो सपोर्ट भनेको चाहिँ 200 टु 215को रिजन देखिएको छ। तपाईँको लागि फर्स्ट टार्गेट यो स्टकमा 275को रिजन देखिएको छ अहिलेको लागि युएमएचएलमा है त। दाइ एमएलबिएस 1315मा फसेको छु, एभरेजिङको लागि कुन पोइन्ट हेर्ने होला भन्नुभएको छ। एमएल सरी कुन भन्नुभएको थियो हाम्रो एमएलबिएस। ल एमएलबिएसमा हामीले अघि पनि कुरा गरिहाल्यौँ, हजुरले अलिकति माथिल्लो रेटमा हेर्नु भएको रहेछ होइन। फन्डामेन्टल त्यति राम्रो छैन स्टक र अहिलेलाई एभरेजिङ पोइन्ट आएकै छैन, अलिकति वेट गरेर बरु राइजमा एउटा सानो होइन मार्केटको स्विङ आउँदाखेरि सानो राइज दिन्छ भने त्यही राइजमा एक्जिट हुँदा चाहिँ बेटर हुन्छ। अलिकति फन्डामेन्टल पनि हेरेर माइक्रो फाइनेन्समा लगानी गर्नुभयो भने चाहिँ अब रिपोर्ट राम्रो आउँदाखेरि सानो पुस भए पनि हजुरले खान पाउनुहुन्छ 7 to 10% सम्मको है त। सर एसएमएच 660को बाई छ, नेक्स्ट टार्गेट कति होला भन्नुभएको छ। एसएमएचमा 660 भनेपछि एकदमै सेम लेभलमा छ, तपाईँको नेक्स्ट टार्गेट will be 690को reason है अहिलेको लागि। So UMRH stop loss or hold भन्नुभएको छ। अब युएमआरएच मिड क्याप स्टक हो यो होइन, अहिलेको लागि त अब सपोर्ट ब्रेक गरेको छ 340 बिलो भनेको यसको स्टप लस पोइन्ट हो। नेक्स्ट सपोर्ट भनेको अब यदि क्यास छ भने त ठिकै छ, नभए चाहिँ नेक्स्ट सपोर्ट will be 310को reason युएमआरएचमा है। एनआरएम भन्नुभएको छ, एनआरएममा के छ? ल एनआरएममा हजुरले स्टप लस सेट गर्नुहुन्छ भने 320को स्टप लस सेट गर्नु होला। तपाईँको लागि फर्स्ट टार्गेट भनेको चाहिँ 390 to 400को रिजन है। एमकेएचसीको कुरा भइहाल्यो, एमसिएचएलको पनि कुरा भइहाल्यो। SFCL Sunday buy or not sir हेरिदिनुहोस् न भन्नुभएको छ। अब एसएफसिएल बाँकी छ, एसएफसिएलमा के छ बाईको लागि? बाईको लागि हेर्दै हुनुहुन्छ भने अब यो स्टकमा पनि 350 माथि राम्रो भोल्युम आएर सस्टेन भयो भने लिने, नभए चाहिँ अहिलेलाई बाई रेकमेन्डेसन छैन है त। मेरो पनि फर्स्ट टार्गेट अब छ भने यो रिजनमा रिजेक्सन देख्यो भने फाल्ने, देखिएन भने होल्ड गर्ने सिम्पल स्ट्राटेजी। 1950 नआई माथि जाँदैन भन्नुभएको छ, नेप्सेको कुरा गर्नुभएको होला होइन। 1950 कति नै छ र होइन, 1950 आउन होला, अब सेम लेभलमै छ, ठिक छ, हेर्दै जाउँ मार्केटको के हुन्छ होइन, चल पल यताउता। We convert GBME to PCBL, ठिक छ, राम्रै छ पिसिबिएलको अर्निङ्सहरू। पिएफएल कतिसम्म पुग्ला सर भन्नुभएको छ। पिएफएलको भोल्युम एकदमै राम्रो छ, इम्प्रेसिभ भोल्युम छ। तपाईँको लागि पिएफएलको टार्गेट ठ्याक्कै हिट भएको छ है। अब यो रिजनमा यसले सस्टेन गर्न सकेन भने चाहिँ फेरि 500को लेभलमा आउँछ होइन। यो लेभलमा सस्टेन गर्न सक्यो माथि ब्रेकआउट दिन्छ 610लाई र मजाले नै यस्तै यस्तै भोल्युम आएर केही नहुँदा पनि 1-1.5 लाख किताको भोल्युम चाहिँ ट्रेड हुन थाल्छ भने तपाईँको next target will be easy target 690देखि 730 हुन्छ। त्यस्तो देखिएन भने चाहिँ फेरि 500 आउँछ। यो लेभलमा चाहिँ मजाले वाच गर्नु होला है। सर आज आइएलआईको बवाल बोनस आयो त? बोनस आएको छैन आइएलआईको अहिलेसम्म, यसले बोनस अनाउन्समेन्ट गरेकै छैन अहिलेसम्म। बोनस आउँछ भन्ने हल्लाहरू हो, हल्लाको पछि त्यति नलाग्ने।
एज अ ट्रेडर हेर्नुहुन्छ भने चाहिँ अब यो स्टकको यसको ब्रेकआउट देखिन्छ भने 620को टार्गेट हुन्छ, यसको ब्रेकआउट देखिँदैन, सस्टेन गर्न सकेन भने हजुरले एक्जिट गर्न सक्नुहुन्छ। बोनस आयो त गुड न्युज, बबाल बोनस आयो त गुड न्युज, बोनस आउँदै के भन्नुभएको हजुरको म्यासेज आफै हेर्नुहोस् त यहाँनिर, बबाल बोनस आयो त भन्नुभएको छ, फेरि बोनस आउँदै छ कि क्या हो भन्नुभएको छ। एसएनएलआईलाई बिट गर्ने, अब एसएनएलआईको पनि बुक क्लोज भएको छैन, दोधारमा छन् लगानी गर्दा, त्यही भएर होइन यसको पनि केही पनि अहिले इन्फर्मेसनहरू छैन। अब फन्डामेन्टल्ली कुरा गर्नुहुन्छ भने ठिकै छ। अब बोनस कुन लेभलको एक्सपेक्ट गर्न सकिन्छ भन्दा चाहिँ यो स्टकमा अहिलेलाई त्यही म्याक्सिमम दियो भने 15% हो मेरो एक्सपेक्टेसन्स। अब कि त आफ्नै रिजर्भहरूबाट दियो भने एउटा होइन, यो पालिको रिपोर्टहरू एकदमै नै राम्रो आयो भने छुट्टै कुरा हो, नभए यो रिजनको ब्रेकआउट हुन्छ भने वेट गर्नु सेल गर्नको लागि, देखिएन भने हजुरले सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। लाइफ इन्सुरेन्सबाट सिएलआई किन्नु भएको छ है तपाईँले, नहाँसी भन्नु त ल भन्नुभएको छ। लाइफ इन्सुरेन्सबाट सिएलआईको स्टक मैले आजसम्म चाहिँ ट्रेड गरेको छुइनँ होइन। यो स्टक अब फन्डामेन्टल त्यस्तो गुड लेभलको स्टक लाग्दैन मलाई होइन, स्टिल पनि अझै 52 विक्सको लोमा आएको स्टकहरू धेरै छन् नि लाइफ इन्सुरेन्सबाट त यति नै ट्रेडेबल सेयर भएको, त्यस्तो स्टकहरूलाई हेर्नु होला। मसँग पनि छ लाइफ इन्सुरेन्सको स्टक, तर सिएलआई चाहिँ होइन, सिएलआई मैले आजसम्म ट्रेड गरेकै छैन, यो स्टक आजसम्म एक किता पनि उठाएको छुइनँ है त मैले। सिएलआई सकेसम्म अलिकति तलै भएको स्टक होइन, यस्तै प्राइस मेन्टेन भए पनि योभन्दा फन्डामेन्टल्ली बेटर र आफ्नो अल टाइम लो आसपास नै हिट भइराखेको स्टकहरू धेरै नै छन्, त्यस्तो स्टकलाई हेर्नुहुन्छ भने चाहिँ बेटर हुन्छ। यो स्टक चाहिँ मसँग छैन है त। युएसएचएलको कुरा भइहाल्यो। एसएचएलबी सर भन्नुभएको छ, एसएचएलबीमा के छ हेरौँ ल। सृजनशील लघुवित्तमा हामीले हेर्छौँ भने फन्डामेन्टल एकदमै खत्तमै स्टक हो है, हामीले पनि ट्रेड गरेको हो, हामीले त प्याटर्न देखेर ट्रेड गरेको हो यो स्टकमा होइन। त्यसपछि हाम्रो मजाले टार्गेट पनि हिट गर्यो, हजुरहरूलाई पनि हामीले देखाएको थियौँ, बेचिसकेपछि हाम्रो फर्स्ट टार्गेटै 1300को थियो भनेर 1300को रिजनभन्दा माथि गएको थियो। यस्तो बेला चाहिँ ग्रिड गर्ने होइन है, आफ्नो टार्गेट हिट हुन्छ पार्सियल्ली फालिहाल्ने हो, टार्गेट हिट हुन्छ पार्सियल्ली एक्जिट गरि नै हाल्ने हो। त्यसपछि बरु फर्दर मोर राम्रो देखियो भने ठिकै छ, मैले 100 रुपियाँ कमाउला भनेर सोचेको थिएँ, मलाई त 150 रुपियाँ आयो भनेर त्यसरी सोचेर हिँड्ने हो। सो टार्गेट पुगेपछि चाहिँ ग्रिड नगरी अन्टिल एन्ड अनलेस अब केही एकदमै भयङ्करै केही हुन आँटेको छ भने त्यस्तो बेला होल्ड गर्न सकियो, नभए चाहिँ टार्गेट पुगेको बेला चाहिँ बुक गर्न सक्नुपर्छ है। एनटिसी कतिसम्म पुग्ला भन्नुभएको छ, एनटिसी भन्नुभएको छ। एनटिसीको लागि अहिलेलाई फर्स्ट टार्गेट 880को रिजनलाई राख्न सक्नुहुन्छ। एसएफसिएलको कुरा भइहाल्यो। केबिएसएचको टार्गेट भन्नुभएको छ, केबिएसएच कुथेली बुखारीको टार्गेट के छ, यसको लागि फर्स्ट टार्गेट will be 1060को reason है, एकदमै नजिकै देखियो first target. BFC target sir and NTC long term भन्नुभएको छ, एनटिसीको कुरा भइहाल्यो। बिएफसीमा के छ हेरौँ ल, बिएफसीलाई 380को टार्गेट राख्न सक्नुहुन्छ अहिलेको लागि है तपाईँले। ह्याथवे टार्गेट 1500 भन्नुभएको छ, ह्याथवेको लागि टार्गेट 1500। अब यो सपोर्ट भत्कायो भने चाहिँ फेरि 700 पनि आउन सक्छ अहिलेको सिनारियो होइन, पुरै नै बियरिस ट्रेन्ड छ, भोल्युम सुपर ड्राई भइसकेको छ, फन्डामेन्टल्ली पनि अलिकति विक भएको छ अहिलेको अवस्थामा, स्टक डिभिडेन्डहरू पे गर्न सक्दैन होइन। यो रिजनको ब्रेकडाउन दिने हो भने चाहिँ यो स्टकले फेरि पनि 700को रिजन टेस्ट गर्न सक्छ। सो अहिलेको लागि यो रिजनको रियाक्सन के आउँछ हेर्नु होला होइन, तपाईँलाई छोडेर जाँदैन, अहिले आत्तिएर यो 1500 भनेर किन्नु पर्दैन, यसको ब्रेकआउट देख्नुहुन्छ भने किन्नु होला। फर्स्ट टार्गेट यसको ब्रेकआउट हुन्छ भने चाहिँ हामीले 1000सम्मको सेट गर्न सकिन्छ, त्यस्तो देखिँदैन भने चाहिँ अहिलेलाई केही पनि बाई सिग्नल छैन ह्याथवेमा चाहिँ है त। खै लाग्दैन ब्रो, 870को बाई छ, डुबिन्छ क्या हो भन्नुभएको छ। 870 भनेपछि तपाईँको फर्स्ट टार्गेटै 870 to 900 छ, यो रिजनमा फेरि पनि सस्टेन हुन सकेन भने एक्जिट गरेर अरू स्टक पनि हेर्दा हुन्छ है। MNBBL selling and buy target भन्नुभएको छ। ल एमएनबिबिएलमा के छ हेरौँ ल। एमएनबिबिएल अब बाइङ जोन त यही नै हो यसको होइन, तपाईँको 325 to 30कै रिजन हो। तपाईँको लागि यसको फर्स्ट सेलिङ भनेको 360 आसपासको सेट गर्दा ठिकै होला। जिएलबिएसएलको कुरा भइहाल्यो। जियुएफएल होल्डर सेल भन्नुभएको छ। जियुएफएलमा अस्ति पनि मैले अब विभिन्नचोटि भनि नै राखेको छु, डिस्ट्रिब्युसन कुन हिसाबले भइराखेको छ हजुरहरूले हेर्नुहोस्। राइजमा हजुरले एक्ज्याक्ट यसको सबै किता छ भने पनि सेलिङ साइड हेरेर बरु अरू स्टक स्विच गर्न सक्नुहुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहीँनिर कमेन्ट गर्नु होला र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हजुरहरूको स्टकहरू केही छ हामीसँग सल्लाह लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, हजुरहरूले हामीलाई फर पेड ग्रुप भनेर म्यासेज पठाउनु होला है त। Happy trading everyone.